Hello guys, welcome to my another movie trailer review. आज चाहिँ म तपाईहरुको लागि चाहिँ फर्के फर्के ट्रेलर 1 को रिभ्यू लिएर उपस्थित भएको छु। हुन चाहिँ यो ट्रेलर रिलिज भएकै 4 विक्स भइसक्यो, अर्थात् एक महिना भइसक्यो, तपाईहरुले हेरिसक्नु भएको होला। मैले चाहिँ बनाउँदिनँ भनेर सोचेको थिएँ, तर केही साथीहरुले चाहिँ बनाउनु नबनाउनु भन्नुभयो हैन। हुन चाहिँ यति ढिलो बनाउनु लाजै मर्दो कुरा हो। हुन चाहिँ स्टिल अब तपाईहरुले भनेपछि बनाउन मन लाग्यो। खासमा चाहिँ अस्ति अस्ति नै बनाउनु पर्ने थियो, मैले चाहिँ भ्याइनँ। सो तपाईहरुको लागि चाहिँ मैले आफ्नो एउटा ट्रेलर हेर्दाखेरि मैले एउटा चाहिँ आफूले गेस गरेको कहानी तपाईहरुलाई छोटकरीमा सुनाउँछु। तपाईहरुलाई कस्तो लागेको छ ट्रेलर हेरेर हैन, कमेन्ट गर्नुहोला। सो मलाई चाहिँ के लागेको छ भन्दाखेरि यसमा चाहिँ अनमोल केसी चाहिँ हैन एउटा कस्तो हुन्छ भन्दा टाइम ट्राभलर हुन्छन् क्या। टाइम ट्राभल भनेको चाहिँ तपाईले पहिले पहिले अब हलिउडको फिल्महरू अथवा चाहिँ हिन्दी साउथ फिल्महरू हेर्नुभएको होला। कस्तो हुन्छ भन्दाखेरि कुनै मान्छे चाहिँ एउटा निश्चित टाइममा अगाडि गइसकेको हुन्छ र ऊ चाहिँ फेरि ब्याक पनि हुन सक्ने हुन्छ क्या। कोही चाहिँ अनि आफू अहिले अरू जुन समयमा बसिरहेको हुन्छ त्योभन्दा अगाडि पनि जान सक्ने हुन्छ क्या। तर यो फिल्ममा चाहिँ कस्तो छ भन्दाखेरि प्रेजेन्ट टाइमबाट ऊ ब्याकमा पनि जान चाहिँ सक्ने हुन्छ हैन। स्पेसली चाहिँ उसले जब जब गल्ती गर्छ तब तब चाहिँ ऊ टाइम ट्राभल गर्छ भनेर चाहिँ ट्रेलरमा चाहिँ रिभिल गरिएको छ। र सिनेमाटोग्राफी एकदमै राम्रो छ। फिल्म चाहिँ एकदमै मोडर्न लाइफस्टाइलमा देखाइएको छ हैन। जस्तै कि अब मैले हिजो गाउँ आएको बाटो, अस्ति मैले चाहिँ घर ज्वाइँको भिडियोहरू बनाउँदाखेरि चाहिँ हैन तपाईहरुलाई एउटा गाउँको परिवेश देखाइएको छ भने त यसमा चाहिँ प्योर एउटा चाहिँ सिटी टाउनको स्टोरी रहेको छ र हिरो एकदमै धनी बाउको छोरा हुन्छन् र टाइम ट्राभल गर्न सक्ने हुन्छ। अनि यसको चाहिँ उसले चाहिँ कतिपय ठाउँमा चाहिँ गलत फाइदा उठाउन खोजेको जस्तो देखिन्छ, जसले गर्दा उसमा चाहिँ अलिकति आफै मै भगवान हो जस्तो पनि फिल हुन्छ। सो अब यसले गर्दाखेरि उसको साथी रिसाउने हैन, अनि उसमा चाहिँ एक किसिमको प्राउड अथवा चाहिँ घमण्डपन आउँछ कि जस्तो चाहिँ भाइब आइराखेको हुन्छ ट्रेलर 1 हेर्दाखेरि। अब ट्रेलर 2 कहिले आउने हो हैन। सो मलाई चाहिँ त्यस्तो लागिरहेको छ। र फिल्ममा चाहिँ हिरोइनले चाहिँ हैन, मेन हिरोइन अब जसिता गुरुङ छ हैन, उसले चाहिँ हिरोलाई मन पराउँछ। सँगसँगै अर्को केटीले पनि साइडको हिरोइन जुन छन् हैन, मलाई नाम चाहिँ थाहा भएन, उसले नै मन पराउँछ जस्तो छ, त्यहाँ जेलेसी देखाएको छ। र एउटा मात्रै गीत जुन फर्के फर्के गीत जुन छ टाइटल सङ हैन, त्यो फिल्ममा चाहिँ डान्समा इम्प्रुभमेन्ट भएको देखिन्छ। कोरियोग्राफी राम्रो रहेको छ है त। र ब्याकग्राउन्ड म्युजिकको कुरा गर्दाखेरि चाहिँ मलाई ब्याकग्राउन्ड म्युजिक राम्रो लागेको छ। स्टोरी पनि अब नेपाली सिनेमा जगतमा सायद यो फर्स्ट फिल्म नै हुनेछ होला, यति एउटा चाहिँ युनिक कन्सेप्टमा बन्न गइरहेको छ, बनेको छ भनौँ हैन। तपाईहरुलाई चाहिँ अब टाइम ट्राभलको हैन एउटा साइफाई फिल्म मनपर्छ भने चाहिँ यो फिल्म अवश्य मनपर्नेछ। र मैले छुटाउनै नहुने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै अब अनमोल केसी भनेको चाहिँ हामीले एउटा चक्लेटी बोय भन्छौँ हैन, अब उसलाई चाहिँ प्रायः लभ स्टोरी फिल्महरू सुहाइराखेको हुन्छ। यो फिल्म पनि एउटा चाहिँ love story plus time travel रहेको छ। So we can expect very very good story from this trailer हैन। यो फिल्ममा एकदमै राम्रो स्टोरी हुन्छ र यो फिल्म एकदमै ब्लकबस्टर हुन्छ भन्ने मेरो एक्सपेक्टेसन रहेको छ। तपाईलाई कस्तो लागेको छ हैन, कमेन्ट गर्नुहोला। र अनमोल केसीको फ्यानहरू त अब नेपालमा टन्नै छन्, यो फिल्म अवश्य हिट हुने नै छ। र दुर्भाग्य भन्ने कि अब के भन्ने हैन, अब फर्के फर्के र पुजार सार्की चाहिँ जेठ 10 गते अर्थात् एकै दिन रिलिज हुने भएको छ। सो कुन फिल्म अगाडि हेर्ने भइरहेको छ, तपाईहरुको चाहिँ के प्लान छ कमेन्ट गर्नुहोला। म चाहिँ अस्तिको भिडियोमा पनि भनिसकेँ, मैले चाहिँ फर्स्टमा चाहिँ पुजार सार्की हेर्न खोजिरहेको छु। सायद त्यसपछिको सेकेन्ड सो चाहिँ म फर्की फर्की हेर्नेछु। र अनमोल केसीले चाहिँ यो फिल्ममा एकदमै राम्रो एक्टिङ गरेका छन् हैन। जसिता गुरुङको पनि एक्टिङ राम्रो रहेको छ र साइडमा सलोन बस्नेत र अन्य कलाकारहरूको पनि एक्टिङ ट्रेलरमा हेर्दाखेरि चाहिँ राम्रो रहेको छ। र फिल्मको स्टोरी मैले अघि भनिसकेँ एकदमै युनिक रहनेछ। एउटा धनी बाबुको छोरा जसले चाहिँ अब लभ सब गरिराखेको हुन्छ, मिस्टेक गर्छ, मिस्टेकलाई चाहिँ उसले रिपेयर गर्नलाई चाहिँ हैन टाइममा चाहिँ ट्राभल गर्न सक्छ अर्थात् ब्याक भएर हैन। जस्तै कि एउटा एक्जाम्पल के छ त, उसले एउटा फुलको बेस मतलब खसाल्छ हैन, त्यसलाई चाहिँ उसले फेरि मतलब ब्याक गरेर चाहिँ हैन सुधार्न सक्छ। यस्तै यस्तै कुराहरू छन् र त्यही कारणले गर्दाखेरि उसमा एउटा एक किसिमको चाहिँ एटिट्युड पैदा हुन्छ, जसले गर्दाखेरि उसको ब्रेकअप पनि हुन सक्छ जस्तो हल्का हल्का भान चाहिँ हुन्छ। तर अब फिल्म हो, ब्रेकअप नहोला हैन। अनि त्यसपछि अब अरू फिल्म पनि अनमोल केसीको हेर्नुभएको होला। अब लास्टमा चाहिँ जम्प गरेको जस्तो देखिन्छ हट एयर बेलुनबाट, अब त्यो ट्विस्ट पनि हुनसक्छ हैन। नभए चाहिँ हिरो मरेको पनि देखाइरहेको हुन्छ प्रायः चाहिँ हैन। सो अब हेर्दै जाउँला होइन। मलाई चाहिँ एकदमै ट्रेलर मन पर्यो र जुन सिनेमाटोग्राफी मैले अघि भनिहालेँ, एकदमै राम्रो लागेको छ। होप फर the best. अब दुइटै फिल्म राम्रै चलुन्, अब क्ल्यास नभएको भए राम्रो हुन्थ्यो सकेसम्म चाहिँ होइन। सबैजनाको फ्यानहरू छन् क्या, अब अनमोल केसीको फ्यान उत्तिकै छन्, पल शाह पनि अब आफ्नो त्यस्तो लाइफको त्यस्तो घटनापछि अब फिल्म खेलेका छन् होइन, इन्ट्री मारेका छन्। अब आर्यन सिग्देलको फ्यान सबै छन्, प्रदीप खड्काको पनि आफ्नै फ्यान बेसहरू रहेको छ। सो दुइटै फिल्महरूले चाहिँ राम्रै कमाउन्, दुइटै फिल्म ब्लकबस्टर हुन् भन्ने कामनाका साथ तपाईँले कुन फिल्म हेर्नुहुन्छ पहिले कमेन्ट गर्नुहोला र तपाईँ कसको फ्यान हो कमेन्ट गर्नुहोला।